किन चाहिँ यो दलको झोला भनेर चाहिँ तपाईँहरूले दलको झोला बोकेको झोले भनेर किन गाली खाइराख्नु? नसाँचीको ट्रेड युनियन कांग्रेस आफ्नो छ, यसको आफ्नै लिगेसी छ, आफ्नै यत्रो स्वायत्तता छ। यो विषयको सन्दर्भमा हामीहरू ठिक ढङ्गले उभियौँ। नभएदेखि नयाँ पुस्ताको साथीहरूलाई यसै यति धेरै आन्दोलनको अपमान गर्ने गरिकन भनिदिएको छ, आज त्यहाँ कार्यक्रम भइरहेको छ, झोलेहरू बसेका छन्, तिम्रो कार्यक्रम भएको छ भन्दै पुग्यो। अब अहिले यसबाट हामी आत्तिएर जाने होइन, हामी बरालिने पनि होइन, हामी सम्हालिएर हाम्रो कुरा बुझाउँदै जानु। हामी को हो, कहाँबाट आएको, हाम्रो सङ्घर्षको कथाहरू के हो, हामीले हाम्रो कुरा गर्नुपर्छ, तपाईँहरूले तपाईँहरूको कुरा गर्दै बुझाउँदै बुझाउँदै लिएर जानुपर्छ। पार्टी हामी आफै पनि ठुलो आत्मचिन्तनको क्रममा छौँ, चिन्तनको क्रममा छौँ, आत्मसमीक्षाको क्रममा छौँ। हामी असोजमा पार्टीको महाधिवेशन गर्छौँ र यो महाधिवेशन गर्ने यहाँसम्म पुग्दै गर्दाखेरि नै पनि हामी पार्टीभित्र व्यापक रूपमा परिवर्तन गर्ने हो। पार्टीका सबको काम गर्ने तरिकामा, सदस्यता बनाउने तरिकाहरूमा, थुप्रै कुराहरूमा चेन्ज हामी गरेर लिएर जान्छौँ र पार्टीभित्र भएका कतिपय कमजोरीहरूलाई हामी सुधार्न चाहन्छौँ। हामी यहाँभित्र हाम्रो यो सत्ता लिप्साको कारणले गर्दाखेरि गएका वर्षहरूमा हामीले नगर्नुपर्ने थुप्रै कुराहरू गरेका छौँ, त्यसलाई धोई पखाली गरेर सफा गरेर आउनुपर्नेछ। गर्नुपर्ने कतिपय कुराहरूमा चुकेका छौँ, त्यसलाई समीक्षा गरेर जानुपर्नेछ। हामी आफू पनि चिन्तनको क्रममा छौँ, समीक्षाको क्रममा छौँ, सुधारको यात्रामा छौँ। म नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई पनि यसका निम्ति हार्दिक अनुरोध पनि गर्छु, शुभेच्छा पनि प्रकट गर्छु, म विश्वास व्यक्त गर्छु। मलाई नेपाल ट्रेड युनियन कङ्ग्रेसको लिडरसिपप्रति पूर्ण रूपमा विश्वास छ। नेपालको ट्रेड युनियन आन्दोलनको लिडरसिप गर्ने यत्रो ठुलो लिगेसी लिएर आएको छ। यो सुधार हुन्छ, गर्छ र सरकारसँग यो बेलामा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसले अरू ट्रेड युनियन कांग्रेस साथीहरूलाई पनि, अरू श्रमिक आन्दोलनका साथीहरूलाई पनि मिलाएर सरकारलाई यो हामी को हौँ, हामीलाई संविधानले दिएको अधिकार हक के हो भन्ने कुरा मजाले बुझाउन सक्ने सामर्थ्य राख्छ भन्ने कुराको म विश्वास गर्छु। अहिले कतिपय कुराहरू नबुझेको जस्तो भए तापनि समयक्रममा उहाँहरूले बुझ्नुहुनेछ, हामीले बुझाउनेछौँ।